नमस्ते।
And good evening to everyone.
आज मिति 2081 साल माघ 9 गते बुधबार यस रामलाल गोल्छा आँखा अस्पतालको प्राङ्गणमा हुन गइरहेको 42औं वार्षिक समारोहमा पाल्नुहुने सबै अतिथि महानुभावहरूलाई म कार्यक्रम सञ्चालक राजेश यादव।
र म रुचिका शाह तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रम लगभग 1.5 घन्टाको रहनेछ र यस कार्यक्रमलाई हामीले अगाडि बढाएर आजको सर्वप्रथम यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र साथै आसन ग्रहणको क्रमसँगै हामी हाम्रा अस्पतालका कर्मचारीमा मध्ये सुनिताज्यू र सङ्गीताज्यू र ललिताज्यूलाई खादा र ब्याजसहित तयार रहनको लागि अनुरोध गर्दछौँ।
धन्यवाद रुचिकाजी। यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन म रामलाल गोल्छा आँखा अस्पताल सञ्चालक समितिका कार्याध्यक्ष श्री दिनेश गोल्छाज्यूलाई आग्रह गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन म शिल्पा निराला कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
त्यसै गरी यस कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्ण समाजसेवी, गण्यमान्य व्यक्तित्व, पत्रकार, सुरक्षाकर्मी एवं अस्पतालका सम्पूर्ण सहयोगी कर्मचारीहरूलाई म यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
आसन ग्रहण गर्ने क्रम हाम्रो जारी नै रहनेछ। अब केही अतिथिहरू विशेष कारणवश अहिले बेलैमा उपस्थित हुन सक्नु भएको छैन। हाम्रो सञ्चालक समितिको अध्यक्षज्यू चाहिँ अब काठमाडौँबाट आउनुपर्ने र तिलगङ्गा अस्पतालबाट पनि त्यहाँको कार्यकारी अधिकृतज्यूहरू आउनुपर्ने कार्यक्रम थियो। उहाँहरूको फ्लाइट नभएर उहाँहरू आउन सक्नु भएको छैन। त्यो जानकारी गराउँदै म कार्यक्रमलाई अगाडि बढाउँदैछु। ल अब खादा र उलिएर हाम्रो अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। विराटनगर आँखा अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर ललित अग्रवालज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म आग्रह गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममै हाम्रो यस गोल्छा आँखा अस्पतालका नेत्र चिकित्सक कृपा लोपचन्दज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी म हाम्रो यस अस्पतालका डाक्टर श्री ईशा श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी यस अस्पतालको डाक्टर निश्चल घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र हाम्रो यस अस्पतालका प्रबन्ध निर्देशक नबिल राजवंशीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अनि आसन ग्रहण गर्ने क्रमलाई पुनः पनि म अगाडि बढाउन चाहन्छु। हाम्रो रामलाल गोल्छा आँखा अस्पताल प्रतिष्ठानका सञ्चालक समितिका महासचिव श्री सुरेन्द्र गोल्छाज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। फेरि पनि आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउँछौँ र साथीहरूलाई सबैजनाको लाई हामीले खादा र ब्याच वितरण गरिदिन हुन पनि, पाले पिलो ब्याच वितरण गरिदिन पनि अनुरोध गर्दछु। पुनः पनि म आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदैछु। आसन ग्रहण गर्ने क्रममा बारा क्षेत्र नगरपालिकाका उपप्रमुख नन्दकुमारी सुनवारज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। फेरि पनि आसन ग्रहण गर्ने क्रम चाहिँ सुचारू नै रहनेछ। उहाँ हाम्रो अतिथिहरू कोही अघि पछि भएर आइराख्नु भएको छ। कार्यक्रमलाई हामीले विधिवत रूपमा बिस्तारै अगाडि बढाइरहेछौँ। रेडक्रस शाखा इटहरीका सभापति श्री दिनेश भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो रामलाल गोल्छा आँखा अस्पताल प्रतिष्ठानका बोर्डका उपाध्यक्ष सञ्चालक समितिका अध्यक्ष श्री उपाध्यक्ष श्री विजय हरि शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी बोर्ड सदस्यहरू बेनी गोपाल मुन्द्राज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी श्याम पौडेलज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
त्यसै गरी ज्योति आचार्यज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र हाम्रो बोर्ड समितिका सदस्य श्री निर्मल कोचरज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र त्यसै गरी राजकुमार गोल्छाज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी म मोहन कोठारीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु र जुगल किशोर राठीज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
धन्यवाद राजेशजी। अब कार्यक्रमलाई अगाडि बढाउनका लागि हामी पानसमा दियो बाल्ने कार्यक्रम अनुसार दीप प्रज्वलन गर्नेछौँ। अब हाम्रो आदरणीय प्रमुख अतिथि र अन्य अतिथिहरूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया तपाईँहरू आउनुहोस् र दीप प्रज्वलनको कार्यक्रम अगाडि बढाउनुहोस्। आसन ग्रहण। ल फेरि पनि देवाशिष गोल्छाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिहरू, तपाईँहरूको उपस्थिति र दीप प्रज्वलनले यस कार्यक्रमलाई अझ पवित्र र प्रेरणादायक बनाएको छ। अब हामी कार्यक्रमलाई थप औपचारिक रूपमा अगाडि बढाउनको लागि
प्राविधिक मित्रलाई राष्ट्रिय गान को धुन बजाइदिन अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सबैमा, धन्यवाद। अब कार्यक्रमलाई कुनै पनि अगाडि बढाउनै लाँदैछु। अब म आसन ग्रहणकै क्रमलाई अलिकति अगाडि बढाउँछु। धनपाल गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख श्री ऋषिराज सेठजी पनि यस कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद। अब म स्वागत मन्तव्यको कार्यक्रम रहेको छ र स्वागत मन्तव्यको राखिदिन म रामलाल गोल्छ आँखा अस्पताल प्रतिष्ठान सञ्चालक समितिका कार्यकारी अध्यक्ष श्री दिनेश गोल्छाज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिन म यस मञ्चमा निम्त्याउँछु। धन्यवाद।
धन्यवाद उद्घोषक महोदय। सर्वप्रथम म यहाँ उपस्थित सबैजनाको स्वागत गर्न चाहन्छु। आज एक्चुअली यहाँ मेरो दाई लोकमान दाई यहाँ आउनुपर्ने र उहाँले आज स्वागत गर्ने कार्यक्रम थियो, तर मौसमको खराबीले गर्दा उहाँहरू काठमाडौँबाट यहाँ आउन सक्नु नभएको हुनाले म उहाँको तर्फबाट उहाँले तयार गरेको स्पिच म यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथि विराटनगर महानगरपालिका मेयर श्री नागेश कोइरालाज्यू, विशेष अतिथि उपमेयर श्रीमती शिल्पा निरोला कार्कीज्यू, विशेष अतिथि नेपाल आँखा कार्यक्रम तिलगङ्गा आँखा प्रतिष्ठानकी प्रमुख कार्यकारिणी अधिकृत तथा वरिष्ठ नेत्र विशेषज्ञ डाक्टर रिता गुरुङज्यू, विभिन्न नगरपालिका आदरणीय मेयरज्यूहरू, रामलाल गोल्छा आँखा अस्पतालका सल्लाहकार तथा सञ्चालक मण्डलका सदस्यज्यूहरू, आदरणीय अस्पतालका प्रतिनिधिहरू, चिकित्सक क्षेत्रका महानुभावहरू, अस्पताल विशेषज्ञहरू जसमा चाहिँ नेत्र चिकित्सालय र व्यवस्थापकहरू, मोरङ पत्रकार महासङ्घका अध्यक्षज्यू, विशिष्ट अतिथि, समाजसेवा समर्पित महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी तथा अस्पतालका कर्मचारी बन्धुहरू, म यहाँ सबैको स्वागत गर्न चाहन्छु आँखा अस्पतालको तर्फबाट। नमस्कार, म रामलाल गोल्छा आँखा अस्पतालको तर्फबाट यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत तथा शुभकामना स्वागत व्यक्त गर्न चाहन्छु। आज हामी सबै यस महत्त्वपूर्ण अवसरमा भेला भएर यो अस्पतालको योगदान, उद्देश्य र सेवाहरूको चर्चा गर्न पाएकोमा आफूलाई गर्व महसुस गर्दछौँ। यो प्रतिष्ठान संस्थापना नेपालका ख्यातिप्राप्त उद्योगपति स्वर्गीय रामलाल गोल्छाज्यूको प्रेरणा, उदारता र समाजसेवाको भावना अन्तर्गत भएको हो। उहाँको दूरदृष्टि र दृढ इच्छा शक्तिले तत्कालीन बडा महारानीको कर कमलबाट 2039 साल माघ महिनाको 3 गते समुद्घाटित भई यो अस्पताल स्थापना गरी समाजलाई आँखा सम्बन्धी उपचारमा अभूतपूर्व योगदान पुर्याएको छ। आर्थिक अभावका मानिसहरूलाई उत्कृष्ट उपचारको पहुँचमा पुर्याउने मार्ग प्रशस्त रहेको छ। आज रामलाल गोल्छा आँखा अस्पतालले अत्याधुनिक उपकरण र विशेषज्ञहरूको सहयोगमा आँखा जाँच, शल्यक्रिया, मोतियाबिन्दुको उपचार र अन्य विशेष सेवाहरू प्रदान गर्दै आएको छ। यस संस्थाले ग्रामीण क्षेत्रमा निःशुल्क आँखा उपचार शिविरहरू सञ्चालन गर्दै उपचारमा पहुँच बनाएका धेरै मानिसहरूको जीवन उज्यालो बनाएको छ। हामी गर्वका साथ भन्न सक्छौँ, यो अस्पतालको नेपाल आँखा कार्यक्रम तिलगङ्गा आँखा प्रतिष्ठानसँग औपचारिक आबद्धता रहेको छ। तिलगङ्गा आँखा अस्पताल प्रतिष्ठानको सहकार्यले अन्तर्राष्ट्रिय स्तरका प्रविधिहरू र विशेषज्ञता नेपालभित्रै उपलब्ध गराउन ठुलो भूमिका खेलेको छ। यसले हाम्रो सेवा र उपचारको प्रभावकारिता अझ बलियो बनाएको छ। यहाँ उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि र अन्य सबै महानुभावहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। तपाईँहरूको समर्थनले यस अस्पतालले थप प्रभावकारी रूपमा आफ्नो सामाजिक उत्तरदायित्व पुरा गर्न सफल हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। साथै पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, जसले हाम्रो प्रयासलाई जनता समक्ष पुर्याउन सधैँभरि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। रामलाल गोल्छा आँखा अस्पताल सबै आँखा अस्पताल सबै आँखा उज्यालो बनाउने लक्ष्यमा निरन्तर प्रतिबद्ध रहन्छ। हामी सबैको सहयोगले यो अभियान अझ सफल हुनेछ। यो अस्पतालको निर्माण पहिला हाम्रा हजुरबुवा रामलाल गोल्छाज्यूको आँखामा केही समस्या भएर उहाँ उपचार गराउन जाँदाखेरि, यो इतिहासको कुरा हो जुन यसमा भनिएको छैन, उहाँलाई इन्डियामा कसै डाक्टरले भन्यो नेपालमा तपाईँहरूको आँखाको उपचार हुँदैन, यति सानो कुराको लागि यहाँ आउनुभएको छ मोतियाबिन्दको समस्या लिएर भन्दाखेरि उहाँलाई एकदम मनमा पिर लागेको थियो कि हाम्रो नेपालमा यस्तो उपचार किन हुन सक्दैन। त्यतिखेर 2039 सालमा उहाँले एउटा अठोट उठाउनुभयो र त्यतिखेर यहाँ आँखाका अस्पतालहरूको व्यवस्था थिएन, खास गरेर विराटनगर पूर्वाञ्चलमा त कहीँ पनि थिएन, काठमाडौँमा मात्रै थियो सायद। र उहाँले आफ्नो अथक प्रयास गरेर र इन्डियाबाट पनि धेरै मान्छेहरूलाई ल्याएर जसरी पनि यो अस्पतालको निर्माण गराएर यसलाई सुचारू गराउनु भएको थियो। यो हाम्रो सम्झनामा भएको कुरा मध्ये एउटा कुरा हो। हुन त धेरै कुराहरू उहाँले गर्नुभएको थियो रामलाल गोल्छाज्यूले, र त्यसैमा यो अस्पताल उहाँको एउटा ठुलो सोच क्लियर भएको थियो कि हामी जनताको सेवा एउटा सेवाबाट गरौँ भनेर, र त्यतिखेर पनि हामीहरूले यसबाट धेरैजनाहरूलाई, धेरै आसक्त व्यक्तिहरूलाई सेवा पुर्याएका थियौँ। धेरैजनाको निःशुल्क उपचार पनि धेरै भएको छ यहाँ। त्यही अनुसार यो संस्था चलेको छ। आज यहाँहरू यहाँ पालिदिएर यो संस्थाको कार्यक्रमलाई को शोभा बढाइदिनु भएकोमा आभार व्यक्त गर्दै तपाईँहरूको प्रेरणा र तपाईँहरूको आशीर्वाद र तपाईँहरूको साथमा यो संस्था अझ प्रगति गर्नेछ, यही विश्वासको साथ नमस्कार।
धन्यवाद यस कार्यक्रमका सभापतिज्यू। र आसन ग्रहण गर्ने क्रमलाई म पुनः पनि अगाडि बढाउँछु। त्यसै क्रममा रामलाल गोल्छा आँखा अस्पताल बोर्ड समितिका सदस्य राजकुमार राउतज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो यस रामलाल गोल्छा आँखाको अस्पताल अवलोकन गर्ने कार्यक्रम रहेको छ र अवलोकनको क्रममा हाम्रो यस ड्यासमा हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ हाम्रो डाक्टर कृपाज्यूले चाहिँ उहाँहरूलाई अवलोकन गराइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी ड्यासभन्दा पछाडिपट्टिको जो हुनुहुन्छ रोको, उहाँहरूलाई पनि अतिथिहरूलाई पनि डाक्टर ईशाज्यूले उहाँहरूलाई चाहिँ मतलब अवलोकन गराइदिनु होला अस्पताल। र त्यसपछि हाम्रो प्रबन्धक नवीन राजवंशीज्यूलाई पनि म समूह लिएर अवलोकन गराइदिनु हुन म आग्रह गर्दछु। धन्यवाद। कार्यक्रमलाई फेरि पनि म अगाडि बढाउँदै हाम्रो चियाको व्यवस्थापनको लागि दीपकज्यूलाई पनि म सूचना सम्प्रेषण गर्न चाहन्छु। साथै अस्पतालको बारेमा एउटा डिजिटल डकुमेन्ट्री छ, उहाँ चाहिँ हाम्रो नवीन राजभण्डारी हाम्रो प्रबन्धकज्यूलाई म आग्रह गर्छु प्रस्तुति गरिदिनको लागि। धन्यवाद।
नमस्ते सम्पूर्णमा, म नवीन राजवंशी, यस अस्पतालको अस्पताल प्रबन्धक। मेरो प्रेजेन्टेसनमा चाहिँ अहिलेको यो अस्पतालको बारेमा ओभरभ्यू र हामीले फ्युचरका प्रोस्पेक्ट्स हामी के गर्न चाहन्छौँ। यो भिडियो हजुरहरूले अलिकति हेरि नै सक्नुभएको छ, म फेरि दोहोऱ्याउन चाहन्छु। हाम्रो अस्पताल 2039 सालमा स्थापना भएको हो र यसको स्थापनाको लागि फाउन्डर हाम्रो स्वर्गीय रामलाल गोल्छाज्यूले गर्नुभएको हो। यसको विषयमा अगाडि नै जानकारी भइसकेको छ र यसको इस्टाब्लिसमेन्टको लागि, इनोग्रेसनको लागि चाहिँ तत्कालीन महारानी स्वर्गीय ऐश्वर्या राज्यलक्ष्मी देवी शाह आउनुभएको थियो र उहाँहरूसँगै राजा वीरेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्र पनि त्यसमा समुपस्थित हुनुहुन्थ्यो। र यो अस्पताल नेपालको पुरानो अस्पताल मध्येको एउटा अस्पताल हो। त्यतिखेर नेपालमा नेपाल आँखा अस्पताल भनेर काठमाडौँमा मात्र एउटा थियो र त्यस पछाडि यही अस्पताल हो दोस्रो, नेपालको दोस्रो र यो पूर्वीय क्षेत्रको पहिलो आँखा अस्पताल यो रामलाल गोल्छा आँखा अस्पताल हो, जुन कम्प्लिट रूपमा एउटा नन प्रफिट च्यारिटेबल अर्गनाइजेसन हो र यसले बिरामीहरूको सेवाको लागि काम गर्ने गर्दछ। त्यसै गरी यो चाहिँ हाम्रो विगत 42 वर्षको यात्राको क्रममा हामीले हाम्रा मेजर माइलस्टोन्सहरू हो, जसमा मैले अघि नै भने यसको शिलान्यास 36 सालमा भएको, 39 सालमा यसको स्थापना भएको र यसलाई 2055 साल 1998मा नेपाल नेत्रज्योति सङ्घसँग यो आबद्धता भएको थियो र त्यस पछाडि 2004 सालमा कोशी अञ्चलको अञ्चल आँखा अस्पतालको रूपमा यसलाई नेपाल नेत्रज्योति सङ्घले यसलाई मान्यता दिएको थियो र त्यस पछाडि 2004मा नेपाल आँखा कार्यक्रम तिलगङ्गा आँखा प्रतिष्ठानको टेक्निकल सहयोग यसलाई प्राप्त हुन थाल्यो र 2011मा नेपाल आँखा कार्यक्रम तिलगङ्गा आँखा प्रतिष्ठानको एउटा विशेष Nepal regional eye care partnership प्रोजेक्टबाट यसलाई थप सहयोग प्राप्त हुन थालेको थियो भने अहिले 2019 पछाडि यो अस्पतालको सम्पूर्ण व्यवस्थापन नेपाल आँखा कार्यक्रम तिलगङ्गा आँखा प्रतिष्ठानको माध्यमबाट भइरहेको छ। हाम्रो अस्पतालको आफ्नै एउटा सञ्चालक समिति छ र त्यो सँगसँगै तिलगङ्गा आँखा अस्पतालको पनि एउटा सञ्चालक समिति छ, जुन दुवै सञ्चालक समितिहरूको तर्फबाट दुई दुईजना प्रेसिडेन्ट र बोर्ड सेक्रेटरी र तिलगङ्गाको पनि प्रेसिडेन्ट र सेक्रेटरी गरेर एउटा उच्च स्तरीय समिति निर्माण गरिएको छ, जसले यस अस्पताल सञ्चालन गर्नको लागि बनाउनु पर्ने सम्पूर्ण नियमहरू, नीति नियमहरू उहाँहरूले बनाउनुहुन्छ, संशोधन गर्नुहुन्छ भने त्यस पछाडि त्यो नीति नियमहरूको इम्प्लिमेन्टेसन गर्नको लागि म्यानेजमेन्ट कमिटी फर्म गरिएको छ। त्यो म्यानेजमेन्ट कमिटीमा रामलाल गोल्छ आँखा अस्पतालको तर्फबाट यहाँको मेडिकल चिफ र यहाँको एडमिनिस्ट्रेसनको चिफ दुईजना र तिलगङ्गा आँखा अस्पतालको एक्जिक्युटिभ टिम्सबाट तीनजना नोमिनेट भएर एउटा म्यानेजमेन्ट कमिटी बनेको छ, जुन म्यानेजमेन्ट कमिटीले चाहिँ यहाँको सम्पूर्ण पोलिसीहरूको इम्प्लिमेन्टेसन गर्ने काम गर्नुहुन्छ र त्यो पोलिसीहरूको डे टु डे इम्प्लिमेन्टेसनको लागि क्लिनिकल पार्टमा हस्पिटल चिफ र एडमिनिस्ट्रेसनको पार्टमा एडमिनिस्ट्रेसन चिफले भएर काम गर्नु भइरहेको छ। वास्तवमा नेपाल रेडक्रस सोसाइटी हाम्रो सुरुवातदेखि नै हामीसँगै हुनुहुन्छ र उहाँहरूको पनि हामीलाई सहयोग रहिआएको छ। इटहरीमा पनि हामी नेपाल रेडक्रस सोसाइटीको सहयोगमा हामीले विगत 10 वर्षभन्दा बढीदेखि त्यहाँ आँखा केन्द्रको स्थापना गर्दै सञ्चालन गरिरहेका छौँ। र त्यसै गरी यो अस्पताललाई सुरुवातदेखि नै को को डाक्टर साहबहरूले चाहिँ लिडरसिप दिनुभयो भन्ने म गइरहेको छु। यसमा चाहिँ मेरो जानकारीमा आएसम्म हाम्रो डाक्टर आइसी विश्वास भन्ने हुनुहुन्थ्यो। डाक्टर आइसी विश्वासले यसको सुरुवात कालदेखि नै यो संस्थालाई मा सेवा दिनुभयो र धेरै लामो कालखण्डसम्म उहाँले यहाँको बिरामीहरूलाई सेवा गरेर बस्नुभयो। र त्यसपछि पनि डाक्टर ज्ञानेन्द्र लामिछानेले यस अस्पताललाई नेतृत्वदायी भूमिका दिनुभएको थियो। त्यस्तै गरेर doctor Pratap Karki, doctor Ravidhar Bhandari, doctor Bhaskar Jha जो हामीसँग उपस्थित हुनुहुन्छ र डाक्टर सुभाष पोखरेल, डाक्टर अनिमा देसार र डाक्टर कृपा लोप्चन, उहाँहरूभन्दा बाहेक पनि अरू धेरै डाक्टर साहबहरूले हामीसँग सँगै बसेर काम गर्नुभएको छ र तर नेतृत्वदायी भूमिकामा उहाँहरू बसेर काम गर्नुभएको थियो। त्यस्तै गरेर अब म अस्पतालको यो 42 वर्षको अवधिमा हामीले गरेका महत्त्वपूर्ण केही धेरै छन्, तर महत्त्वपूर्ण केही मात्रै उपलब्धिहरूको बारेमा चर्चा गर्न चाहन्छु। हामीसँग भएका सब स्पेसियालिटी सर्भिसहरू र हामीले समुदायमा गएर दिइरहेका सेवाहरूको विषयमा, एकाडेमिक र ट्रेनिङ्सहरूको विषयमा र रिसर्चहरूको विषयमा म छोटोमा हजुरहरू समक्ष पेश गर्न चाहन्छु। 42 सालको अवधिमा हामीले जम्मा झन्डै 18 लाखभन्दा बढी बिरामीहरूको सेवा, ओपिडी सेवा दिन सफल भएका छौँ र त्यस्तै गरी झन्डै 1,40,000 बिरामीहरूको शल्यक्रिया सेवाबाट अँध्यारोबाट उज्यालोतिर ल्याउने प्रयास हामीले गर्न सफल भएका छौँ। र यो झन्डै 42 वर्षको उपलब्धिको इतिहासमा, जर्नीमा सब स्पेसियालिटी सर्भिसहरू चाहिँ स्थापना भएको 10 वर्षभन्दा बढी भएको छैन। सायद अन्य अस्पतालहरूमा पनि सब स्पेसियालिटी सर्भिसहरू चाहिँ भएको धेरै भएको छैन। त्यसमा हाम्रोमा कर्निया, आँखाको नानी, जसमा हामीले 6000 भन्दा बढीको सेवा दिएको छौँ र 112 अपरेसन गरेको छौँ भने 80 जना बिरामीहरूको कर्निया ट्रान्सप्लान्टेसन, नानी प्रत्यारोपण नै गरेका छौँ। नानी प्रत्यारोपण भन्नाले जसले मृत्यु पर्यन्त आफ्नो आँखाको नानी दान गर्नुहुन्छ, त्यो दान गरेको नानीलाई हामीले आवश्यक पर्ने बिरामीहरूकोमा ट्रान्सप्लान्ट गर्ने पद्धति हो। त्यस्तै गरी रेटिनाको 3000 भन्दा बढी ओपिडी र 183 भन्दा बढी सर्जरीको भएको छ। त्यसै गरी ग्लकोमामा 4400 भन्दा बढी कन्सल्टेसन भएको छ भने 36 जनाभन्दा बढी हाम्रो सर्जरी भएको छ। त्यस्तै गरी हालसालै हामीले 5-6 महिना भयो पेडियाट्रिक सर्भिस पनि हामीले सुरु गरेका छौँ र पेडियाट्रिक सर्भिसमा हामीले यो 4-5 महिनाको अन्तरालमा 1652 सर्भिस दिन सकेका छौँ। त्यस्तै गरी हामीले विराटनगरमा बसेर मात्र होइन, दूरदराजमा बसेका र अफोर्ड गर्न नसक्ने हामीले प्रिभिलेज्ड, अन्डर प्रिभिलेज्ड कम्युनिटीलाई पनि सेवा दिइरहेका छौँ। त्यसका लागि हाम्रो मुख्य गरी कतिपय ठाउँमा हामीले स्ट्याटिक फेसिलिटी त्यहीँ हामी आँखा केन्द्र स्थापना गरेर सञ्चालन गरिरहेछौँ, जसमा हाम्रो 6वटा सञ्चालनमा रहेका छन् अहिलेको लागि। इटहरीमा, बराह क्षेत्रमा, देवानगञ्ज गाउँपालिकामा, सुनबर्सी नगरपालिकामा, धनपालथान गाउँपालिकामा र कर्जना नगरपालिकामा गरेर हाम्रो 6वटामा हाम्रो आँखा केन्द्र स्थापना भई त्यहाँनिर रेगुलर रूपमा चाहिँ आँखा स्वास्थ्य सेवा हामी प्रदान गरिरहेका छौँ भने हामीले अब चाँडै नै विराटनगर 15 रानीमा पनि हाम्रो एउटा सानो आँखा केन्द्रको उपचार केन्द्रको स्थापना गर्न गइरहेका जानकारी गराउन चाहन्छु। यो आउटरिच एक्टिभिटिजहरू कम्युनिटीमा गर्ने एक्टिभिटिजहरूमा हामीले विभिन्न इभेन्ट्सहरू गरेर गर्छौँ, जसमध्ये स्क्रिनिङ क्याम्पहरू, शिविरहरू राखेर, शल्यक्रिया शिविरहरू राखेर, डायबेटिक रेटिनोप्याथीको छुट्टै कार्यक्रम गरेर र विद्यालय हामीले विद्यालय स्कुल स्क्रिनिङ क्याम्प्सहरू गरेर पनि गर्छौँ भने इन्डस्ट्रियल मोरङ एउटा औद्योगिक क्षेत्र भएको हिसाबले इन्डस्ट्रियल क्याम्प्सहरू पनि हामीले गर्ने गरेका छौँ। र कभरेजको हिसाबमा हामीले सबैभन्दा धेरै मोरङमा, त्यसपछि सुनसरीमा, सिराहामा, सप्तरीमा, धनकुटा र झापामा गरेर हामीले कम्युनिटी सर्भिसहरू पनि प्रदान गरेर आइरहेका छौँ। र हामीले यो गर्दै गर्दाखेरि सहज ठाउँमा मात्र होइन, दुर्गम ठाउँमा गएर पनि हामीले गरिरहेका छौँ। एउटा सानो क्लिप्स छ, साउन्ड चाहिँ आएन, यसको लागि म क्षमाप्रति छु। यो चाहिँ भोजपुरमा एकदम विकट ठाउँको एउटा स्क्रिनिङ क्याम्पको तस्बिर हो र सानो फुटेज छ, जहाँ हाम्रो यहाँका साथीहरू चतराको त्यो खोला नदीमा चाहिँ, कोशी नदीमा चाहिँ बोट चढेर जानुभएको छ र त्यहाँ बस्नु पनि भएको छ र त्यहाँको साथीहरूले त्यहाँका बिरामीहरूलाई यहाँ ल्याएर अपरेसन पनि गर्नुभएको छ। यी सबै अपरेसनहरू हामीले निःशुल्क रूपमा गरेका छौँ। र यो भन्दै गर्दा हामीले यो अस्पतालमा जति पनि अपरेसनहरू हुन्छ ती अपरेसनहरूमध्ये 43% मात्र हामीले पेइङ गरेको छौँ भने हामीले मेजोरिटी 57%, 57%लाई चाहिँ फ्री गर्न सक्सेस भएका छौँ। किनभने हामी मूलत नाफा नकमाउने परोपकारी संस्था र अस्पतालको हैसियतले नै काम गरिरहेका छौँ। र जियोग्राफिकलको डिस्ट्रिब्युसनको आधारमा पनि मैले एउटा सानो पेस गर्न खोजेको छु। यहाँ विराटनगर आँखा अस्पताल वास्तवमा नेपालमै 3.5 लाख जतिको वार्षिक अपरेसन हुँदै गर्दा नेपालमा मात्रै, विराटनगरमा मात्रै 1 लाख जतिको अपरेसन हुन्छ। यो विराटनगर महानगरपालिका आँखाको चाहिँ नेपालभरिकै सबैभन्दा ठुलो हब हो र त्यसैले यहाँ चाहिँ भारतका विभिन्न क्षेत्रबाट आउँदै गर्दा पनि हाम्रो अस्पतालमा भने नेपालकै बिरामीहरूको बढी चाप देखिएको छ। अहिलेसम्म हामीले 62% नेपाली बिरामीहरूको उपचार गर्छौँ भने 38% मात्रै हामीले चाहिँ भारतीय बिरामीहरूलाई सेवा दिन्छौँ। तर अपरेसनमा भने भारतबाट आउने बिरामीहरू अपरेसनकै लागि आउने भएर उहाँहरूको प्रतिशत अलिकति उस्तै हाराहारी देखिएको छ। नेपाली बिरामी र भारतीय बिरामीहरूमा हामीले झन्डै आधी आधी चाहिँ अपरेसनहरू गर्ने गर्दछौँ। दृष्टिदोष भएका बच्चाहरूको सम्पूर्ण जाँच गरिसकेका छौँ र त्यो एउटा ठुलो उपलब्धि हो। हामीले प्रत्येक पालिकामा गएर त्यस पालिकाका सम्पूर्ण संस्थागत र सरकारी सबै स्कुलहरूको एक एकजना टिचरहरूलाई ट्रेनिङ गराउँछौँ र उहाँहरूलाई ट्रेनिङ दिइसके पछाडि म्याटेरियलहरू उपलब्ध गराइसकेपछि उहाँहरूले आफ्नो स्कुलमा गएर चेक गर्नुहुन्छ र जो बच्चाहरूले चस्मा लाउनु पर्ने हुन्छ, जो बालबालिकाले चस्मा लाउनु पर्ने हुन्छ, उहाँहरूको रेकर्ड उहाँहरूले हामीलाई पठाउनुहुन्छ यसरी र उहाँहरू सम्पूर्णलाई हामीले निःशुल्क चस्मा दिएर यो अन्धोपन बालबालिकामा हुने दृष्टिदोषको समस्या निराकरण गर्ने एउटा अभियान चलाइरहेका छौँ। त्यस्तै गरी महिला स्वास्थ्य स्वयंसेविकाहरूको ट्रेनिङ पनि हामीले गर्दै आइरहेका छौँ भने स्वास्थ्यकर्मीहरूको ट्रेनिङ र कम्युनिटी लिडर्सहरूको ट्रेनिङ पनि बेला बेलामा भइ नै रहेको छ। र विभिन्न समयमा हाम्रो अस्पतालमा रिसर्चहरू पनि भएको छ। भर्खरै हामीले हाम्रो रुचिकाजीले चाहिँ प्रिजनर्सहरूमा आँखाको स्वास्थ्य स्थिति के छ भनेर हामीले रिसर्च पनि गर्न सकेका छौँ र अन्य रिसर्चहरू पनि भइरहेको छ। हाम्रो अस्पतालमा अहिले 71 जना कर्मचारीहरू हुनुहुन्छ, जसमध्ये महिला 39 र पुरुष 32 जना स्टाफहरू हुनुहुन्छ यहाँ। र हाम्रो हस्पिटलका सर्भिसहरूमा यहाँहरूलाई भिजिट पनि गर्नुभयो। म छोटोमा यहाँहरूलाई जानकारी गर्न चाहन्छु। हाम्रो इमर्जेन्सी सेवा छ 24/7 आवर र जेनरल ओपिडी र हामीले सामाजिक सुरक्षा कोष पनि सञ्चालन गरिरहेका छौँ। सामाजिक सुरक्षा कोषबाट आउनुहुने जो हुनुहुन्छ उहाँहरूको लागि त्यसको व्यवस्था छ। हामीले अस्पताल समयभन्दा पछाडि पनि जो व्यक्तिहरू समयको अभावले आउन सक्नुहुन्न उहाँहरूलाई सेवा दिनको लागि बेलुका 5 बजेसम्म हामीले एक्सटेन्डेड सर्भिस चलाइरहेका छौँ भने अब निकट भविष्यमा हामीले प्रिमियम ओपिडी पनि सञ्चालन गर्दैछौँ, जसमा समय नहुने बिरामीहरूलाई हामीले छिटो सर्भिस दिन प्रयत्न गर्नेछौँ। र सेल्फ सर्भिसमा हामीले मेडिसिन्स उपलब्ध छ, अप्टिकल्स उपलब्ध छ, कन्ट्याक्ट लेन्स र हाम्रो लेन्स फ्रेमहरू पनि उपलब्ध छ भने स्पेसल फेसिलिटिजहरूमा हामीले ब्रेस्ट फिडिङ रुम महिलाहरूको लागि, त्यस्तै गरी बच्चाहरूको playing zone, disability friendly ramp हाम्रो पहिलादेखि नै यो 40 वर्ष पुरानो भवनमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ ऱ्याम्पको चाहिँ व्यवस्था गरिएको थियो। त्यो निकै वास्तवमा ठुलो कुरो हो। त्यस्तै गरी हामीले वेस्ट म्यानेजमेन्टको लाई पनि अगाडि बढाइरहेका छौँ र अहिले हामीले विभिन्न यो फेसिलिटिजहरू पनि उपलब्ध गराउँदै गइरहेका छौँ र हाम्रो फ्युचरमा अझ बढी कम्युनिटीमा गएर मार्जिनलाइज्ड पपुलेसनलाई रिच गर्ने, जो व्यक्तिहरू पैसाको अभावले अथवा नजिकै आँखा स्वास्थ्य केन्द्र नभएको अभाव समस्याले गर्दा आँखा देखाउन छुटिराख्नु भएको छ, वञ्चित हुनुभएको छ, उहाँहरूको लागि कम्युनिटी I केयरको लागि हामी फोकस गर्नेछौँ भने यस अस्पतालमा, विराटनगर स्थित यस अस्पतालमा हामीले state of art eye care सर्भिसको लागि हामी अगाडि बढ्नेछौँ र यसका लागि तिलगङ्गाको प्राविधिक सहयोगले हामीलाई निकै माथि लानेछ भन्ने विश्वास पनि हामीलाई रहेको छ। भने हाम्रो सधैँ चाहिँ एउटा उद्देश्य, एउटा मोटो के रहनेछ भने हामी सबैको अस्पताल हो, हामी सबै बिरामीहरूको लागि अस्पताल हो। जो बिरामीले पैसा तिर्न सक्नुहुन्न, अन्डर प्रिभिलेज हुनुहुन्छ, उहाँहरूको लागि पनि यो अस्पताल हो भन्ने कुरामा हामी सजग छौँ र हामी त्यही मोटोको साथ अगाडि बढ्नेछौँ। र यति भन्दै मेरो छोटो प्रेजेन्टेसन यहाँको माझ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
Thank you Naveen sir for the data and the information you have shared with us. त्यसै गरी यस कार्यक्रमलाई अगाडि बढाउँदै अब म रेड क्रस सोसाइटी इटहरीको आदरणीय हाम्रो दिनेश भट्टराईज्यूलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु आफ्नो मन्तव्यको लागि।
धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू। यस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने आदरणीय व्यक्तित्व कर्मपुरुष रामलाल गोल्छाका नाति, मेरो नामसँग पनि मिल्दो रहेछ, दिनेश अध्यक्ष गुणेश गोल्छाज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाज्यू, यहाँ उपस्थित हुनुहुने बोर्डका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, यहाँ यस अस्पतालमा कार्यरत या बाहिरबाट पनि आउनुहुने सम्पूर्ण नेत्र ज्योतिसँग सम्बन्धित सम्पूर्ण डाक्टर साहेबहरू, स्टाफ नर्सहरू, यहाँका कर्मचारीहरू सम्पूर्ण प्रति र विभिन्न सङ्घ संस्थाबाट आउनुहुने पदाधिकारी तथा सदस्यज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण मनहरूप्रति म नेपाल रेडक्रस सोसाइटी इटहरी उपशाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछु र श्रद्धाभाव पनि प्रकट गर्दछु र न्यानो अभिवादन पनि प्रकट गर्दछु। हामीले 1.5 घन्टामा कार्यक्रम सुरु अन्त्य गर्ने भनेर अघि नै सुरुमा यो उद्घोषकज्यूले भनिसक्नु भएको थियो, झन्डै 1.5 घन्टा पनि भयो होला। म धेरै कुरा गर्दिनँ। कर्मपुरुष कर्मवीर रामलाल गोल्छाको नाम मैले धेरैपल्ट बाल्यकालदेखि नै सुनेको थिएँ। उहाँ मभन्दा उहाँ धेरै सिनियर, किनभने यहाँ अध्यक्ष जो हुनुहुन्छ उहाँको नाति उहाँ झन्डै मेरो उमेरको हुनुहुँदो रहेछ भनेपछि यो कहानी रामलाल गोल्छाको बारेमा कहानी नेपाली जनताहरूको सबको मुख मुखमा थियो, मलाई थाहा छ। यो रामलाल गोल्छा एउटा चाहिँ तपाईँको राजस्थानमा उहाँको चाहिँ पिताजीको जन्म भयो, उहाँको जन्म उता बङ्गलादेशमा कता भयो, बाल्यकालमा नेपालमा आउनुभयो, नेपाललाई आफ्नो मातृभूमि सम्झेर उहाँले एउटा चाहिँ तपाईँको केही सपना बोकेर यहाँ आउनुभएको थियो। मलाई लाग्छ उहाँलाई तपाईँको चाहिँ दैविक शक्ति पनि थियो होला जस्तो लाग्छ। एउटा सामान्य परिवारको मान्छे नेपालमा आएर कहिले जुटको व्यवसाय गर्नुभयो, कहिले काँटाको व्यवसाय गर्नुभयो, कहिले धानको व्यवसाय गर्नुभयो, विभिन्न सानोतिनो व्यवसाय गर्दै लगेर आज एउटा चाहिँ उहाँको चाहिँ कैयौँ पुस्तालाई पुग्ने एउटा सफल उद्योगपति बन्नुभयो।
त्यसको लागि मैले मेरो हृदयदेखि नै म रामलाल गोल्छाप्रति नमन गर्न चाहन्छु, उहाँलाई श्रद्धा पनि प्रकट गर्दछु। उहाँका सम्पूर्ण परिवारहरूले उहाँको विरासतता जोगाउनु भएको छ, त्यसको लागि पनि म उहाँहरूको परिवारमा गोल्छा परिवारलाई म चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु। म नेपालको जुनसुकै ठुल्ठुलो सहरमा जाँदाखेरि पनि गोल्छा अर्गनाइजेसनका भवनहरू देखेको छु, गोल्छा अर्गनाइजेसनका कारोबारहरू देखेको छु। प्रत्यक्ष रूपमा गोल्छाले लाग्छ मलाई दसौँ हजार बिसौँ हजार मान्छेलाई रोजगारी दिएको रहेछ। यो तपाईँको चाहिँ नि हामीले कुनै पनि ब्रान्ड बजारमा जाँदाखेरि उहाँले एउटा गुणस्तर कायम गर्नुपर्छ भन्ने मान्यता सायद उहाँको हजुरबाले नै नातिहरूलाई पनि सिकाएर जानुभएको थियो होला। अघि मैले यहाँ चाहिँ अध्यक्षता गरिरहनुहुने आदरणीय अध्यक्षज्यूलाई पनि सोधेँ, तपाईँहरूको गोल्छाको चाहिँ तपाईँको ब्रान्ड भन्ने बित्तिकै मान्छे आँखा चिम्म गरेर किन्छन्, के हो यसको विशेषता भनेको त्यो मेरा हजुरबाको निर्देशन हो। जुन दिन तिमीहरू गुणस्तर कायम गर्न सक्दैनौ त्यस दिन मेरा सन्तानै होइनौ तिमीहरू भनेर उहाँले भनिदिएको रहेछ उहाँलाई। त्यति राम्रो कुरा थियो। र यो आँखा अस्पतालको विषयमा मैले कुरा गर्नुपर्दा म जतिखेर सानो थिएँ, त सानो त थिइनँ होला, ठुलै थिएँ, आँखा अस्पताल पनि हुन्छ र भन्ने पनि मैले साँच्चै भन्ने भने सुनेको थिएन। त्यतिखेर पूर्वमा गोल्छा आँखा अस्पताल आयो अरे भनेर चाहिँ थाहा पाएँ। मैले पनि मेरो वृद्ध भएको बुवा आमालाई ल्याएर यहाँ आँखा चाहिँ जाँच गराएको थिएँ। त्यतिखेर म आँखाको बिरामी थिएन, मलाई एउटा चिट पनि आएको थियो, धेरै कुरा गर्न थियो, तर 3 मिनट समय दिनुभएको छ मैले। म 3 मिनटको समयमा 1 मिनट अरू थप्न सक्छु होला, किनभने त्यतिखेरदेखि यो आँखा अस्पतालले 36 सालमा उहाँले परिकल्पना गर्नुभयो, यो चाहिँ तपाईँको शिलान्यास गर्नुभयो, 39 सालमा उद्घाटन गर्नुभयो, आज 70-80 जनालाई यहाँ प्रत्यक्ष रोजगारी पनि दिनुभएको छ। यहाँ चाहिँ अघि नै मैले हेरेँ 1 करोड कति लाख मान्छेलाई तपाईँको चाहिँ नि आँखा जाँच गराइराख्नु भएको छ। हाम्रो इटहरीमा म रेड क्रसको सभापति पनि हो, हाम्रो रेड क्रस भवनमा पनि उहाँको एउटा आँखाको चाहिँ नि क्लिनिक छ भन्नुपर्छ, त्यहाँ पनि एकजना उहाँहरूले प्राविधिक राख्नुभएको छ। त्यहाँ पनि दैनिक पचासौँ मान्छे आँखा जाँच गर्न आउनुहुन्छ, गाउँ गाउँमा लगेर निःशुल्क शिविर राख्नुहुन्छ, निःशुल्क आँखा जजाउनुहुन्छ। तर यहाँ कतिपय अस्पताल, म अस्पतालको नाम भन्दिनँ, कसैको पिर पर्न सक्छ, आँखाको चाहिँ निःशुल्क अपरेसन गर्ने भनेर तपाईँको चाहिँ नि अपरेसन गरेको पैसा चाहिँ नलिने, अनि लेन्स बेचेर तपाईँको चाहिँ नि 10,000को लेन्सलाई 40,000 असुल गर्ने आँखा अस्पतालहरू पनि हामीले देखेका छौँ, बुझेका छौँ, हामी परेका पनि छौँ। त्यस्तो यो अस्पतालले गरेका छैन। विशुद्ध सेवाभावले स्थापना भएको अस्पतालको लागि हामी हृदयदेखि नै यसलाई चाहिँ सम्मान प्रकट गर्दछौँ र म यो इटहरीको तर्फबाट, यो सामाजिक सङ्घ संस्थाको तर्फबाट उहाँहरू गोल्छा परिवारप्रति म हार्दिक आभार प्रकट गर्दछु र यस कार्यमा तपाईँको चाहिँ आँखा विशेषज्ञहरू उत्पादन गर्नेतर्फ पनि एउटा यो नाति परिवारले, पनाति परिवारले पनि सोचोस् र प्राविधिकहरू जनशक्ति पनि उत्पादन गरोस् भन्ने म एउटा सानो माग पनि राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद दिनेश सर, एकदमै राम्रो र सार्वभौमिक विचार राखेर जाँदै हुनुहुन्छ। अब म मन्तव्यकै क्रमलाई अगाडि बढाउन गइरहेको छु। मन्तव्यकै क्रमलाई अगाडि बढाउने क्रममा म विराटनगर आँखा अस्पतालका मेडिकल डाइरेक्टर सबै डाक्टरहरूको प्रतिनिधित्व गर्दै आफ्ना विचारहरू राखिदिन, आफ्नो मन्तव्य राखिदिन डाक्टर ललित अग्रवालज्यूलाई म मञ्चमा निम्त्याउँछु।
नमस्कार। उपस्थित सम्पूर्ण अतिथिगण ज्यूमा म विराटनगर अस्पतालका सम्पूर्ण कर्मचारीको तर्फबाट न्यानो अभिवादन गर्दछु। आजको हाम्रो जुन भिजिट थियो, जुन नवनिर्माणित यो भवन छ, त्यसको भिजिट गर्दाखेरि यो अस्पताल जुन मेबी अराउन्ड 5 देखि 7 वर्ष पहिला जब म यो हस्पिटलमा आएको थिएँ एकपटक, यो अस्पताल चिन्नै गाह्रो भएको छ। धेरै नै राम्रो भएको छ यो अस्पताल। विराटनगरको सेन्टरमा रहेको सबभन्दा पुरानो अस्पताल हो यो आँखा अस्पताल। र हाम्रो, किनभने म पनि सानैदेखि विराटनगरको वासी हो, हामीले यस अस्पतालबाट आफ्नो आँखाको उपचार गराएको छौँ सानैमा र हाम्रा बुवा आमाले पनि यहीँ आएर आफ्नो आँखाको जाँच गराउनुहुन्थ्यो पहिला। र जुन हामीले अहिले विभिन्न यस अस्पतालका डिटेल्सहरू हामीले सुन्यौँ। त्यस प्रेजेन्टेसनबाट यहाँको टोलीको अटुट मेहनत र उत्तम योगदान प्रष्ट देखिरहेको थियो र यो प्रोग्रामको मोस्ट इम्पोर्टेन्ट पार्टमा नै मैले यो देखेँ कि जुन त्यो डिटेल्स एक वर्षको जे जे हामीले काम गर्यो, जुन उहाँको प्रस्तुति थियो, त्यसले गर्दा यो प्रोग्राम अझै नै विशेष र महत्त्वपूर्ण देखिएको छ। र आगामी दिनमा किनभने यो पनि एउटा एनजिओ सपोर्टेड I hospital हो र विराटनगर आँखा अस्पताल पनि एउटा एनजिओ सपोर्टेड I hospital हो र हामी मोरलेस प्रिभेन्सन अफ भिजन अथवा साइट दिनलाई काम गरिरहेछौँ। सो हामी एकअर्कासँग मिलेर काम गरिरहेछौँ, विभिन्न विभिन्न सानो सानो प्रोजेक्ट गर्छौँ, तर उद्देश्य के छ भने ओभरअल सबैजना जहाँसम्म हुन्छ दृष्टिविहीनता निवारण गरौँ र दृष्टि जो विहीनता निवारण गर्न सकिँदैन उहाँहरूलाई आफ्नो लाइफ कसरी व्यतीत गर्ने हो त्यसको सपोर्ट गरौँ। सो आगामी दिनमा विराटनगर आँखा अस्पताल, रामलाल गोल्छा आँखा अस्पताल र इनफ्याक्ट सम्पूर्ण आँखा अस्पतालले मिलेर नै हाम्रो जुन कमन गोल छ कि हामी सबैलाई दृष्टिविहीनबाट हुनबाट बचाउँ, यो कमन गोल अचिभ गर्न सँगै नै हिँड्नुपर्छ। यति भन्दै गोल्छा आँखा अस्पताल र गोल्छा आँखा अस्पतालको सम्पूर्ण टोलीको उन्नतिको शुभकामना गर्दै म आफ्नो दुई वक्त यहीँ टुङ्ग्याउँछु।
Thank you so much Lalit Agrawal sir. अब त्यसै गरी यस कार्यक्रमलाई अगाडि बढाउँदै अब म आदरणीय हाम्रो रामलाल गोल्छा आँखा अस्पतालको सञ्चालन समितिको बोर्ड सदस्य श्री श्याम पौडेलज्यूलाई यहाँ स्टेजमा निमन्त्रण गर्न चाहन्छु आफ्नो मन्तव्यको लागि।
यस समारोहका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, रामलाल गोल्छा आँखा अस्पतालले गरेका धेरै कामहरू यहाँहरू समक्ष प्रस्तुत भइसकेको छ। यस विषयमा मैले बढी चर्चा गर्न चाहिनँ। गोल्छा I hospital भनेको यो एउटा समाजमा सामाजिक रूपान्तरणका लागि आँखाका लागि मात्र योगदान गर्ने संस्था भएको र यो नन प्रोफिटेबल, यो चाहिँ नि आयमूलक संस्था होइन, यो समाज सेवाका लागि मात्रै भएको संस्था हो। त्यसकारण यहाँ सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। यसका धेरै कुराहरू छ। म अहिले आज हाम्रो बिचमा महानगरका प्रमुखज्यू हुनुहुन्छ, हामी उहाँसँग रिक्वेस्ट गर्छौँ, गोल्छा आँखा अस्पतालले गरिएका कामहरू आज तपाईँले धेरै कुरा थाहा पाउनुभयो। विराटनगरलाई पनि जसरी बारा क्षेत्र नगरपालिकाले एउटा अभियान सुरु गरेको छ कि उसको नगरमा दृष्टिदोष भएका मानिसहरू, अझ स्पेसली विद्यार्थीहरू नहुन् भन्ने उहाँहरूले जुन अठोट लिनुभएको छ, त्यही किसिमको अभियान विराटनगर महानगरपालिका र गोल्छा आँखा अस्पतालको संयुक्त रूपमा सञ्चालन गर्न म महानगरपालिकाका प्रमुखज्यूलाई यसप्रति ध्यान आकर्षण गराउन चाहन्छु। हरेक वर्ष महानगरपालिकाले एउटा वार्डबाट 25 जना मोतियाबिन्दुका बिरामीलाई निःशुल्क अपरेसन गर्ने परिस्थिति बनायो भने हामी न्यूनतम अझ त्यसमा जति लाग्छ, जस्तो 1000 रुपिज पर हेड चाहिँ एउटा अपरेसनको लाग्छ भने हामी 25% गोल्छा I hospital यसलाई बेहोरेर 75% नगरपालिकाले दियोस्। यस किसिमको एउटा सम्झौता गर्न पनि गोल्छा आँखा अस्पताल तयार छ। म महानगरका प्रमुखज्यूलाई यस विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। यो सँगसँगै नेपालको दोस्रो यो आँखा अस्पतालले अब ग्रामीण भेगमा पनि आफ्ना शाखाहरू विस्तार गर्ने क्रम छ। यो सँगसँगै हामीले अहिले चलाइरहेको शाखा केन्द्रहरूलाई अझ विकास, अझ चाहिँ हामी विस्तार गर्दै अन्य शाखा अन्य ठाउँमा पनि यसको शाखा विस्तार हामी गर्नेछौँ। र अब अघि यहाँ रेड क्रस सोसाइटीको सभापतिज्यूले दिनेश सरले अघि भन्नुभयो हो, हामी आगामी दिनमा ओए को क्लास यहाँ सञ्चालन गर्ने अभियानका लागि हामी आफ्नो योजना अगाडि बढाउँछौँ। त्यस विषयमा हामी बोर्डमा फेरि सल्लाह गर्छौँ र यसलाई सम्बन्धित निकायमा कहाँ गएर हामीले यसको एफिलिएसन लिनुपर्ने हो, हामी पूर्वाञ्चल विश्वविद्यालय हामीसँग नजिक छ, हामी यो एफिलिएसनको लागि हामी अगाडि बढ्छौँ। यसका लागि म मेयर साहबको पनि हामीलाई नैतिक र चाहिँ प्रभावकारी समर्थनको हामीले आशा पनि गरेका छौँ। यति भन्दै म आज गोल्छा आई हस्पिटलको कार्य समितिको तर्फबाट सबै साथीहरूलाई यो वार्षिक सबै साधारण सदस्य र आगन्तुक महानुभावहरूलाई यस वार्षिक उत्सवमा यहाँहरूको सहभागिताको लागि हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अबको हाम्रो कार्यक्रम सम्मान कार्यक्रम रहनेछ र म दीपकजीलाई यस मञ्चमा आएर सम्मानका कार्यक्रममा आवश्यक जे आवश्यक छ त्यो सामानहरू लिएर आउन भन्दैछु र माइक म हाम्रो नवीन सरलाई हस्तान्तरण गर्दैछु। धन्यवाद।
धन्यवाद राजेशजी। हामी यहाँसम्म आइपुग्नको लागि धेरैजनाले योगदान दिनुभएको छ। योगदान दिनुभएको सम्पूर्ण महानुभावहरूमा हाम्रो कदर रहेको छ, कदर रहिरहनेछ। र त्यही सिलसिलामा हामीले यो 42औं एनुअल सेरेमनीको उपलक्ष्यमा हामीले एउटा सानो सम्मान कार्यक्रम पनि राखेका छौँ र त्यसका लागि केही पत्रहरू हामीले बनाएका छौँ। यो सम्मान पत्रमा लेखिएको भाषा पढ्ने अनुमति चाहन्छु। तपाईँ श्रीले यस रामलाल गोल्छा आँखा अस्पताल प्रतिष्ठानको भवन पुनर्निर्माण, सेवा विस्तार लगायत अस्पतालको सर्वाङ्गीण विकासका लागि पुर्याउनु भएको योगदानको कदर गर्दै सधन्यवाद यस अस्पतालको 42औं वार्षिकोत्सवको अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ भन्ने भाषा छ। र यो सम्मानपत्र प्रदान गर्न हुन म यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर साहब र यस कार्यक्रमका सभाध्यक्ष दिनेश सरलाई अगाडि मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। र यो सम्मान लिइदिनको लागि म मुकेश उपाध्याय सरलाई हार्दिक अनुरोध गर्। अस्पतालको संरक्षक ट्रस्ट हो, त्यो ट्रस्टको तर्फबाट रु 1 लाखको सम्मानसहित उहाँलाई कदर गरिएको छ। हस्, धन्यवाद मेयर साहब, धन्यवाद सर। र त्यसै गरी हाम्रो अस्पतालको यो स्वरूप दिनको लागि अहोरात्र खट्नुहुने हाम्रो इन्जिनियर कन्सल्टेन्ट सरहरू पनि हुनुहुन्छ। म उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र यो सम्मान प्रदान गरिदिनको लागि यस अस्पताल सञ्चालक समितिको महासचिव श्री सुरेन्द्र कुमार गोल्छा सरलाई ड्यासमा आमन्त्रित गर्न चाहन्छु। र यो सम्मान लिइदिनको लागि इन्जिनियर अफजल अन्सारीज्यूलाई यस कार्यक्रममा उपस्थित, यहाँ यस मञ्चमा उपस्थित हुन अनुरोध गर्दछु। त्यसै गरी इन्जिनियर अमर हसन सरलाई पनि म यस मञ्चमा आउन अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। त्यसै गरी यस अस्पतालमा हाम्रो इन्जिनियरहरूको गाइडलाइन्सलाई फलो गर्दै विभिन्न क्षेत्रबाट सिभिल इन्जिनियरिङमा सहयोग पुर्याउनु हुने विभिन्न व्यक्तित्वहरूलाई पनि हामीले सम्मान गरिरहेको छौँ र उहाँहरूको सम्मान हामी एकमुष्ट रूपमा पछि प्रदान गर्नेछौँ। समयको अभावले गर्दाखेरि हामीले पछि प्रदान गर्नेछौँ, तर म यहाँ ड्यासबाट उहाँहरूको नाम उच्चारण गर्न गइरहेको छु। उहाँहरू हुनुहुन्छ, सम्मानित हुनेहरूमा हुनुहुन्छ पुसे मगरज्यू, जहाँ हुनुहुन्छ उठेर उठिदिनु होला। मनोज कुमार मण्डल सरले चाहिँ उहाँले चाहिँ हाम्रो एल्युमिनियमको कामहरू सबै गर्नुभएको हो। अशोक सिंहज्यू यता हुनुहुन्छ। कालुराम चौधरीज्यू, जसले हाम्रो अस्पतालको सम्पूर्ण इलेक्ट्रिसिटीको कामहरू गर्नुभएको छ। बेचन मण्डलज्यू, जसले चाहिँ रिनोभेसनमा सम्पूर्ण टाइल्सहरूको काम गर्नुभएको छ। शिवजी मण्डलज्यू, उहाँले यो अस्पतालको रङ नै परिवर्तन गरिदिनु भएको छ। धन्यवाद यहाँलाई। यहाँ पनि सम्मानित हुनुभएको छ। समयको अभावले हामीले सबैलाई पछि प्रदान गर्ने जमर्को गऱ्यौँ। हाम्रो यो सम्पूर्ण कार्यहरूलाई अत्यन्त नजिकबाट कोअर्डिनेसन मोनिटरिङ गर्नुहुने हाम्रो अस्पतालको सहायक प्रशासक श्री दीपक प्रधानज्यूलाई पनि हामी विशेष सम्मान गर्न चाहन्छौँ। सम्मान कार्यक्रमको अन्त्यतिर हाम्रो अर्को पनि एउटा सम्मान कार्यक्रम रहेको छ, जसमा यो 42 वर्ष पुरानो 4 दशक लामो यात्रामा धेरै समयदेखि हामी यहाँ यस अस्पतालमा रहेर सेवा पुर्याउनु हुने सम्पूर्ण कर्मचारीहरूलाई पनि हामीले सम्मान गर्ने प्रयास गरेका छौँ, जसमा यस अस्पतालमा 10 वर्षभन्दा बढी समयसम्म अनवरत रूपमा काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि सम्मान गरिएको छ र समयको अभावले यो आज वितरण गर्न नसकिएको मात्र हो। म एकचोटि नाम पढ्न चाहन्छु उहाँहरूको र सम्पूर्णले ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिन पनि अनुरोध गर्न चाहन्छु। 1 नम्बर सुकुमार माझी, लक्ष्मण ओझा, अशोक कुमार चौधरी, ललिता कुमारी चौधरी, सुमिता उपाध्यायज्यू, राजेश यादव, राजेश मेहतर, सागर पोखरेलज्यू, सञ्जय कुमार वर्माज्यू, निराशा परियारज्यू, जयप्रकाश महतोज्यू, सन्तोष कुमार कट्टेलज्यू, श्यामसुन्दर मण्डलज्यू, सुनिल राउतज्यू, सुजित कुमार चौधरीज्यू, सङ्गीता यादवज्यू। मलाई आज वास्तवमा अस्पतालको प्रबन्धकको रूपमा काम गर्दै गर्दा पनि म अझै छक्क परेको छु। 10 वर्षभन्दा बढी काम गर्नुहुने यति धेरै कर्मचारीहरू त्यत्रो धेरै लामो अनुभवको साथमा यहाँ हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि म आफ्नो तर्फबाट पनि धेरै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छु। र यो सम्मान कार्यक्रमको समापनसँगै म फेरि पनि यो ड्यासमा हाम्रो नियमित सञ्चालक राजेश सरलाई र रुचिता म्यामलाई यहाँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। अब कार्यक्रमको अन्तिममा हामी आइसकेका छौँ। अब कार्यक्रमको अन्तिममा हाम्रो प्रमुख अतिथि श्री नागेश कोइरालाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद जोशीज्यू। यस रामलाल गोल्छ आँखा अस्पतालको 42औं वार्षिक उत्सवमा अध्यक्षता गरिराख्नुभएका अध्यक्ष दिनेश गोल्छाज्यू, मञ्चआसीन मेरा अग्रज, यस रामलाल गोल्छ आँखा अस्पतालसँग आबद्ध विभिन्न समितिमा रहनुहुने मेरा अग्रज तथा आदरणीय महानुभावहरू, विराटनगरका मेरा अग्रज तथा उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू, सम्पूर्ण समिति होला त्यति बेला, यस अस्पतालका डक्टर्सहरू र स्टाफहरू, सर्वप्रथम त म 42औं वार्षिक उत्सवको उपलक्ष्यमा स्वर्गीय रामलाल गोल्छाप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र यो भन्दै गर्दाखेरि विराटनगरको इतिहासतर्फ म जान चाहेँ पहिले कि विराटनगर आजभन्दा धेरै समय अगाडि आज विराटनगरले जे सोध्छ भोलि मात्र नेपालले सोध्छ भनेर भन्थ्यौँ। अनि नेपालको पहिलो ठुलो उद्योग पनि विराटनगरमै स्थापना भयो भनेर भनियो, तर त्यो दुवै चिज हामीसँग हराएको छ। हामीसँग रह्यो के त बाँकी?
भनेर मनन अघि म त्यहाँ बसेर मनन गर्दै गर्दाखेरि एउटा चाहिँ नि दुईवटा कुरामा चाहिँ नि विराटनगर अगाडि छ जस्तो लाग्दछ। एउटा शैक्षिक क्षेत्रमा, एउटा चाहिँ नि स्वास्थ्य क्षेत्रमा। स्वास्थ्य क्षेत्रमा यो महिनामा कि अस्पताल, आँखा अस्पतालहरू चाहिँ व्याप्त मात्रामा खुलेका छन्। कुनै चाहिँ नि प्रफिट मेकिङ अर्गनाइजेसन्सहरू पनि छन्, सँगसँगै चाहिँ नि दुई तिनवटा यस्ता खालका अर्गनाइजेसन्सहरू हामीसँग छन् जसले गर्दाखेरि चाहिँ नि विराटनगरको चिनारीलाई चाहिँ जीवित राखेको छ। हामी बहस गर्ने बेला भएपछि विराटनगरलाई कसरी चिनाउने भनेर। त्यसै कारण चाहिँ नि यो आँखा अस्पताल, रामलाल गोल्छा आँखा अस्पताल सँगसँगै अन्य अस्पताल जो चाहिँ नन प्रफिट मेकिङ अर्गनाइजेसन्सहरू छन्, तिनीहरूले चाहिँ नि यो यस्ता खालका चाहिँ अर्गनाइजेसन्सहरूले गर्दाखेरि चाहिँ नि विराटनगरको चिनारी आज पनि जीवित रहेको छ जस्तो मलाई लाग्दछ। हामीले हामीलाई प्रमोट गर्नलाई आफू मात्र होइन कि हामीसँग भएका सारा शक्तिलाई प्रयोग गरेर प्रमोट गर्न सक्यो भने नेपाल एयरलाइन्स अथवा चाहिँ के भन्दाखेरि बुद्ध एयरलाइन्स अथवा चाहिँ यति एयरलाइन्स पनि विराटनगर I airlines हुन सक्छ जस्तो लाग्दछ। त्योतर्फ चाहिँ नि म यहाँहरू सबैजनालाई चाहिँ काम गर्न हार्दिक अनुरोध गर्न, कार्यतर्फ चाहिँ नि सोच बनाउन र अग्रसर हुन चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै आँखाको सेक्टरमा जुन योगदान हामीले कल्पना नगर्न सकेको कुरा, जस्तो आज 1983 को कुरा रहेछ, 1983मा यो हस्पिटल एस्टाब्लिस भएर रहेछ, 2039 साल 42 वर्षसम्म कन्टिन्युसली सस्टेन गरेर समाजसेवा गर्नु र समाजसेवा गर्दै गर्दाखेरि जसले चाहिँ स्थापना गर्न चाहिँ एउटा परिकल्पना गर्नुभयो, उहाँले चाहिँ नि जुन परिकल्पना गर्नुभयो, किन भन्दाखेरि आँखाको ट्रिटमेन्ट त इन्डियामा पनि हुन्छ, अन्य देशमा पनि, मुलुकमा पनि हुन्छ, तर निःशुल्क अथवा चाहिँ नि एकदमै न्यूनतम के भन्दाखेरि पैसामा अथवा खर्चमा हुने ठाउँहरू कहाँ कहाँ हुन् भनेर पहिलाउँदाखेरि त यो एउटा इन्स्टिट्युसन अथवा चाहिँ विराटनगर पनि आउँछ जस्तो लाग्दछ। हामी विराटनगर जुट मिल भनेर मात्र त्यो जुटको के भन्दाखेरि जुटको खेती गर्ने र जुटको उत्पादन गर्ने ठाउँ भनेर सानोमा हामी चिन्थ्यौँ भने आज हामीले चिन्ने चाहिँ नि आँखाको चाहिँ सेक्टर महत्त्वपूर्ण सेक्टर भएको छ जस्तो लाग्दछ। यसको प्रवर्धनमा महानगरपालिका सधैँ चाहिँ के भन्दाखेरि तत्पर तयार छ। श्याम दाइले अघि कुरा राख्नुभयो, हामीले महानगरपालिका महानगरपालिका भन्नुभयो, महतो सर यहीँ बसिराख्नु भएको छ, महतो सर लगायत उहाँको टोलीले आएर जहिले जहिले झकझकाएको छ तहिले तहिले काम गरिदिएको छ। उहाँ आउन बिर्सिएपछि हामीले पनि बिर्सिएको छ। त्यस कारण पनि म आग्रह गर्न चाहन्छु, आउनुहोस्। ओ एक साल गऱ्यौँ, त्यसपछि बेपत्ता भयौँ। अनि म चाहिँ किन आउनु भएन भने आज देखेपछि किन आउनु भएन जस्तो लाग्यो। श्याम दाइले दिइहाल्नु डाइलग मलाई, बिहाएको त हो। तर के भन्दाखेरि हामी तयार छौँ होइन, विराटनगरलाई मोतियाबिन्दु फ्री बनाउनलाई हामीले के भन्दाखेरि योजना ल्याएको छौँ। त्यस अन्तर्गत पनि तपाईँहरूले आएर हामीसँग सहकार्य गर्ने भने तपाईँ आउनुहोस्, हाम्रो ढोका सधैँ खुला छ। स्वास्थ्य महाशाखा अन्तर्गत त्यहीँ गएर कुरा गर्नुहोस्, हामीले के गर्न सक्छौँ, मैले के गर्न सक्छु मेरो लेभलबाट म गर्नेछु भन्ने कुरा राख्न चाहन्छु, प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र फेरि पनि यत्रो ठुलो चाहिँ के भन्दा संरचना बनेको छ। हिजो रामलाल गोल्छा अस्पतालको जस्तो खालको चाहिँ संरचना थियो त्योभन्दा बाहिर निस्केर अत्याधुनिक शैलीमा चाहिँ आज आक्रामक रूपमा चाहिँ तपाईँहरू आउनुभएको छ। तपाईँहरूको सधैँ उन्नति होस्, प्रगति होस् र तपाईँहरूको चाहिँ के भन्दाखेरि रामलाल गोल्छा आँखा अस्पताल भनेर चाहिँ नि रामलाल गोल्छा आँखा अस्पताल र आँखाको ट्रिटमेन्ट मात्र गर्ने होइन कि विराटनगरको पनि पहिचान भएर अगाडि बढोस् भन्ने शुभकामना सहित म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अब हामी कार्यक्रमको अन्तिम अवस्थामा छौँ र एउटा सूचना आएअनुसार म नवीन राज बन्सी सरलाई, हाम्रो प्रबन्धकज्यूलाई यहाँ मञ्चमा निम्त्याउँछु। उहाँले आफ्नो केही कुराहरू राख्नुपर्नेछ। नवीन सर प्लिज।
हामीलाई सहयोग गर्नुहुने धेरै मान्छेको नाम छुटाएको छौँ र त्यसमा मैले यता पछाडि प्रफुल्ल सरलाई पनि देखिरहेको छु। हामीले प्रफुल्ल सरलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँले चाहिँ हाम्रो अपरेसन थिएटरमा हामीले यता बनाउनै नसकेको एउटा चाहिँ सानो चिज छ, त्यो चाहिँ उहाँले बनाएर दिनुभएको छ। उहाँको इन्जिनियरिङको लागि पनि सम्मान छ। र त्यसै गरी हाम्रो अफिसको दिनानुदिन कामहरूमा जति पनि आवश्यक कानुनी कुराहरू हुन्छ र सञ्चालनमा आइपर्ने बाधा व्यवधानको लागि हामीलाई सदैव हाम्रो साथमा रहेर हामीलाई सहयोग पुर्याउनु हुने आदरणीय सुरेन्द्र सरलाई, श्याम सापकोटा सरलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अब म कार्यक्रमको समापन गरिदिनलाई म मञ्चमा हाम्रो सञ्चालक समितिको महासचिवज्यू सुरेन्द्र गोल्छाज्यूलाई म निम्त्याउन गइरहेको छु। त्योभन्दा अगाडि एउटा सूचना छ, जस अन्तर्गत हाम्रो यस समापन कार्यक्रम सकिसकेपछि चिया र स्न्याक्सको व्यवस्थापन गरिएको छ। कृपया सबैजनाले त्यसमा सरिक भई चिया र स्न्याक्स ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
धन्यवाद।
सर्वप्रथम त म क्षमा माग्छु, हाम्रो प्रोग्राममा केही कमी कमजोरी रहेको थियो, बिचबिचमा अलि त्यो इस्युजहरू आएका थिए। कार्यक्रमका प्रमुख अतिथिज्यू विराटनगरका मेयर नागेश कोइरालाज्यू, विभिन्न नगरपालिकाबाट आउनुभएको थियो, उहाँहरू जानुभयो, उहाँहरूको म सम्मान गर्न चाहन्छु। यस हस्पिटलका सल्लाहकार, यस हस्पिटलका सम्पूर्ण बोर्ड मेम्बर्सहरू, उनीहरूले यस हस्पिटलको लागि धेरै सहयोग गर्नुभएको छ। यस हस्पिटलका विशेषज्ञहरू, मोरङ पत्रकार सङ्घका अध्यक्षज्यू पनि आउनुभएको थियो, समाजसेवी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, यस अस्पतालका कर्मचारीहरू, आजको यस कार्यक्रममा तपाईँहरू आफ्नो अमूल्य समय दिएर यस जाडोको मौसममा यहाँ चिसो हावा खाएर जुन तपाईँले समय दिनुभएको छ र आफ्नो समयबाट हाम्रो मेयर साहबले मेरो रिक्वेस्टमा अथक समय निकालेर यहाँ आइदिनु भएको छ, यसको लागि उहाँ मेयर साहबलाई, सम्पूर्ण हाम्रा बोर्ड मेम्बर्सहरूलाई, जम्मै सम्पूर्ण सल्लाहकारहरूलाई, सबैलाई म धन्यवाद दिन चाहन्छु। म यसै कार्यक्रममा केही छुटेका कुराहरू केही म भन्न चाहन्छु। यस रामलाल गोल्छा हस्पिटलले गरेको कार्यमा धेरै संस्थाहरूले यसमा सहयोग गरेको लिस्ट आएको थियो। त्यसमा एउटा संस्था छुटेको छ, त्यो जुन एउटा इम्पोर्टेन्ट संस्था हो जसले यो हस्पिटललाई सुरुको समयदेखि सञ्चालन र सहयोग गर्दै आएको छ। यो हस्पिटल करिब करिब दसौँ वर्षसम्म लसमा चलेको थियो र हरेक लसलाई त्यति बेलामा सहयोग गर्ने रामलाल गोल्छा च्यारिटी ट्रस्ट थियो, जसको यहाँ उल्लेख भएन। नवीनजी, यसलाई रेकर्डमा तपाईँले राख्नुहोस्। सो त्यो अहिले पनि त्यो हस्पिटल ट्रस्टको सहयोगबाट फ्री I क्याट्र्याक्ट सर्जरीहरू हुन्छन् र अरू सहयोगहरू हुन्छ, गाडीहरू यिनीहरूको पनि सहयोग भएको छ। सो त्यो नाम छुटेको छ, त्यसलाई ठिक गर्नु पर्यो। म सबैलाई धन्यवाद दिन चाहन्छु र यसमा डक्टर्सहरू जस सबभन्दा बढी सम्मानका पात्र उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूको अथक प्रयास र सपोर्ट। अब एक एक दिन 300-300वटा अपरेसन दुईजना डक्टरले भ्याउनु भएको थियो। बिन्देश्वरजी, दुईजना डक्टरले एक दिनमा 300 operation, it was a challenge र उनीहरूले गर्नुभएको थियो। र सो डक्टर्स कुनै पनि हस्पिटलको रिढको हड्डी हुन्छ र उनीहरूले यसको लागि धेरै काम गर्नुभएको छ। मेरो धेरै धेरै धन्यवाद छ उनीहरूलाई। र अगेन यस कार्यक्रममा तपाईँहरू आइदिनु भयो, यस कार्यक्रमलाई सफल गरिदिनु भयो र यसको लागि सबैलाई म धन्यवाद दिँदै आफ्नो छोटो मन्तव्य यही सकाउँछु। धन्यवाद।
विधिवत रूपमा कार्यक्रम समापन भएको घोषणा भइसकेको छ।